जिएनएफको लिडर मन घिसिङ भाइ, अजय एडवर्ड भाइ अनि निरज जिम्बाले यस्तो कुरालाई त पोलिटिकली डिल गर्नुपर्छ भनेर भन्नुभएको छ नि। त्यो पेपरमा पनि आयो, सबैतिर आएको छ, यो कुरा पोलिटिकली डिल गर्नु पर्थ्यो, कस्तो कोर्टमा गएको। आजसम्म मैले जिएनएफलाई पोलिटिकली डिल गरेको थिइनँ, तर आजको 8 तारिकको जनसभादेखि जिएनएफलाई म पोलिटिकली डिल गर्छु। अब मेरो नेतृत्वमा म यही भन्छु, गाउँघरमा आउने जिएनएफसँग पोलिटिकली डिल गर्नुहोस्। अब मलाई चलाएको होइन, म जिरो युनिटमा काम गर्छु भन्दै थिएँ। शून्य हजुर रोहितको बाटो सुभाष घिसिङको नाममा राख्ने म हो। मुख्यमन्त्री सुशील ममता ब्यानर्जी आउँदैछ र उसको हातबाट मात्रै खोलिदिएको हो। आज गोर्खाभवनको क्यालकाटामा जानुहोस्, दिल्लीमा जानुहोस्, ज्योति बसेर सुभाष घिसिङको ग्रेनाइटमा फेरि टालिदिएको छु, जस्तो पहिला लेखेको थियो त्यस्तो विमल गुरुङले हटाइदिएको थियो, त्यो मैले टाल्दै जानुहोस् न, हेर्नुहोस् कति चाहिँ उदारीलाई गर्नु। 29जना टिचरलाई मैले अस्ति जेएनएफको भाइहरूलाई 3जनालाई काम पनि कन्ट्र्याक्टको काम पनि दिएँ। सोध्नु लालकोटमा आउनेलाई म कहिले पनि नाइ भन्दिनँ, जुनै पनि पार्टी आउँछ गरेर जाओस् भन्छु। आज हाम्रो तृणमूल पार्टीको साथीहरू पनि आउँछ, काम माग्छ, म कतिवटा काम मिलाएर दिँदैछु। आजदेखि उता म पनि छुट्टाउँछु काम दिँदाखेरि पनि अब पक्का जेएनएफ हो कि होइन पहिला भेरिफाई, टिचरको नोकरी आओस् कि जेसुकै पक्का पोलिटिकल टिचर डिल चाहिँ यसरी गर्छ। अब मैले नि दुईटा गीत भन्छु। अब म तपाईँ अलिक दुईटा गीत गर्नु, गीत गाउँ कि भनेको थिएँ, कहिले म गीत गाउने मान्छे, जिएनएफको लागि गीत बनाएर ल्याएको छु है। फेरि निरज जिम्बाले भन्ला नि कस्तो नेता त बरु प्रोग्राम गर्नु सिङ्गर भएछ ल्याओस् भन्छ, फेरि भन्छ नि त्यो फेरि। अन्त गीत चाहिँ गाउँदिनँ, तर गीतको वर्डिङ चाहिँ भन्छु म अहिले। पहाडमा शान्ति ल्याउँदाखेरि उनीहरूले पो ल्याएको होला। 29 तारिक अगस्त 2017मा नवान्नामा मिटिङ बस्यो, एउटा चिठी दियो भन्दा पनि शान्ति ल्याएको। त्यहाँबाट फर्केर पहाड चढ्यौ तिमीहरू, म र अनित थापा त चढेको त यहाँ आगोमा हाम फाले, तिमीहरू त दिवाली पछाडि आएको पो त, दिवाली पछाडि आएको। ज्यान त हाम्रो खतरामा थियो। अन्त यहाँनिर ठिकठाक भएर ठाक ठिक भएपछि चाहिँ गाडीमा उकालो। हामी पनि त शान्ति शान्ति भनेर कलकत्तामा बस्नु सक्थ्यो होला त। हामी त मेरो घरमा त 31 तारिक अगस्तदेखि 6 तारिकसम्म मेरै बहिनी ज्वाइँ पनि आएन, मेरो विरोधमा थियो। हामी 6जना काम गर्ने बहिनीसँग 6जना मात्रै बस्यौँ। कुकुर पनि गाउँको आएन, बिरालो पनि आएन। त्यस्तो स्थिति सामना गरेर आएको त एउटा चिठी र कलकत्ताको नवान्नाको 14 तलामा बोयो भन्दा शान्ति आएको होइन यहाँ। यो चाहिँ यहाँको जनता र हामीले गर्दा आएको, हामी यहाँ लड्यौँ। त्यसले गर्दाखेरि निरज भाइले त्यो नभन्नु। अनि अर्को कुरो शान्तिको कुरा गर्दा मलाई याद आउँछ, हामीले शान्ति त ल्यायौँ, तर अनित भाइ र मैले शान्ति पुरस्कार चाहिँ थापेको छैन। सुभाष घिसिङले तिम्रो आत्माले शान्ति पुरस्कार थापेको थियो, तर शान्ति पुरस्कार थापेर पनि यो पहाडमा हत्या भएको थियो। सिके प्रधानको हत्या भयो, रुद्र प्रधानको हत्या भयो, प्रकाश सिंहको हत्या भयो, अनि यहाँनिर अरुण भाइहरू छ, यहाँनिर कुमकुमतिरको, त्यहाँनिरको 5जना सिक्किम भाइको पनि हत्या गरियो। शान्ति पुरस्कार थाप्नेले हत्या गर्छ? हामी त नथापी पनि हत्या गर्दैन, के कुट्दैन पनि। अनि आज तिमीहरूले शान्तिको कुरा गर्छ, यो शान्ति पुरस्कार तिम्रो आप्पाले थापेको थियो, आप्पाले। र पनि यहाँ अशान्ति भएको थियो, स्ट्राइकहरू भएको थियो। आज हामीलाई सिकाउँछौ, यो त कम्तीको बोल्दैछु म, किनभने डक्टरले पनि बिमारीलाई जाँचेपछि दबाई त लेखिदिन्छ 15 दिनको, तर एकै दिनमा खा चाहिँ भन्दैन है। एक एकवटा, म चाहिँ एक एकवटा मात्रै दिन्छु खुराक अहिले। दिनु चाहिँ 15 दिनको दिन्छु, दिनु त कुन दिन फेरि ओभरडोज हुन्छ, मरिपठाउँछ कि भन्ने डर लाग्छ मलाई।
त्यो भयो। सिक्चुको काण्डमा सिक्चुमा मलाई इन्चार्ज बनाएर राख्यो। बिमला मर्यो, निता मर्यो, विक्की मर्यो। अब फेरि जिटिएको कुरा गर्छौ तिमीले। त्यति बेला मरेको 6 महिनामा तिमीले जिटिए थाप्यौ फेरि। खोइ त्यो कुरालाई सम्झेको फेरि। अस्ति मैले बत्ती नबाल भन्दाखेरि बत्ती हामी बाल्छौँ, सहीलाई सही सम्मान दिन्छौँ, तर आगामी 27 जुलाईको दिन गर्छौँ हामी। 27 जुलाईमा गर्छौँ, 27 जुलाईमा। त्यसले गर्दाखेरि यो कुरो हो। अनि अर्को कुरो म अन्तमा भन्छु, मन घिसिङ भाइ, अब यहीँ छौ जस्तो बोलाउन, अब सकिन्छ, अब तपाईँलाई पनि भोक लाग्यो होला, धान पालामा कराउँछ नि त्यस्तो प्रकारको कराउँछ। अजय एडवर्ड भाइ, निरज लिम्बा भाइ, पिसी अग्रवाल काका, महेन्द्र छेत्री भाइ, मैले तपाईँ र तपाईँको पार्टीलाई अहिलेसम्म चेपेको थिएँ। अनि चेपेको कसरी चेपेको थिएँ भन्दाखेरि म अघि गीतमा भन्न चाहन्छु। अब गीत सुन्नुहोस् है, दुईटै नारायण गोपालको छ। यो गीत चाहिँ मैले आजसम्म चेपेको थिएँ जिएनएफलाई। यो गीत चाहिँ डल्लै सुन्नु, एक एकवटा शब्द केलाई केलाई बुझ्नु। मलाई पार्टीबाट प्रेसर थियो, जनताबाट प्रेसर थियो, चेप्नु हुँदैन दाजु भन्यो। रोहिणीमा सुश्री ममता ब्यानर्जी माननीय मुख्यमन्त्रीले घोषणा गर्दाखेरि पनि मलाई जिएनएफको समर्थकहरूले बल्ल तेरो बुद्धिको बिर्को उब्रियो के के भन्यो, तँ भनेर त्यस्तो लज्जित बनायो, कस्तो कस्तो तँ भन्यो। त्यो दिनको घटना पनि मैले सहेँ। निरज भाइले घरिघरि भन्छ र पनि सहेँ। आजदेखि तपाईँहरूले नै भन्नुभयो पोलिटिकली डिल गर्नुहोस् न भने, अरू पार्टीसँग पोलिटिकल डिल गर्दिनँ, चलाएन भने गर्दिनँ, चलायो भने गर्छु फेरि। र जिएनएफ पार्टीलाई चाहिँ मैले कसरी चाहिँ आफूसँग राखेको थिएँ भन्दाखेरि तपाईँहरूलाई नारायण गोपालको गीतमा भन्छु, मैले पुण्य मन पराए या पाप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए। यो चाहिँ मैले जिएनएफलाई आजसम्म गरेर आएको थिएँ। र आजदेखि उता मैले पोलिटिकली डिल गर्दाखेरि कहीँ कतै तपाईँहरूलाई मन दुख्छ भने यो गीत चाहिँ कण्ठस्थ पारेर गीत गाउनुहोस् अब तपाईँहरूले। अर्को गीत छ, यो गीत चाहिँ तपाईँहरूले गीत, यो चाहिँ मैले पुण्य मन पराएँ पाप मन पराएँ भन्ने चाहिँ मैले गीत गाएको अहिलेसम्म चाहिँ तपाईँहरूको लागि मैले मनमा गीत गाएर राखेको, मैले माया गरेर राखेको। अर्को चाहिँ म भन्न चाहन्छु, अब चाहिँ आजदेखि उता जिएनएफलाई हामी कस्तो प्रकारले हेर्छौँ, कस्तो प्रकारले गर्छौँ, त्यो गर्दाखेरि चाहिँ म अब गीत त गाउँदिनँ, बहिनीले गीत गाउँछु भने पानी ल्याइदिएको। अब मन घिसिङ भाइले, अजय एडवर्ड भाइले, निरज भाइले, महेन्द्र छेत्री भाइले नारायण गोपालको यो गीत चाहिँ नारायण गोपालको यो मर्नुभन्दाको लास्ट गीत हो यो। त्यहाँदेखि उहाँ बिदाई माया अधुरो रह्यो बिर्सनु कसरी, तर्पाइदिन्छ जलाइदिन्छ यादौँको बेसरी। यो गीत याद गर्नु तिमीहरूले आजदेखि याद गर्दै तर्पिँदै बस्नु, अब जलिरहन्छ जलिरहन्छ। अब यो गीत गाउनु तिमीहरूले। आजदेखि मैले पोलिटिकल उयो गरेँ। महाराज तपाईँ त फेरि धर्म कर्ममा पो लाग्नु भएछ त भनेर। अन्त बाघले भनेछ अरे, मैले धेरै पापहरू गरेँ, अब चाहिँ जाने बेलामा चाहिँ मैले धर्म कर्म गरेको नि, अन्त अब हामीलाई खाँदैन भने खाँदिनँ भनेर, खाँदिनँ भनेर, पक्का भनेर मृगले बिचराले, अन्त पक्का भनेर, अन्त तपाईँलाई के चाहियो भनेर, होइन म तलसम्म जान सक्दिनँ, अलिकति पानी यता ल्याइदिएन भनेर। त्यहाँदेखि गएर चाहिँ सत्य मृगले त विश्वास गरेछ अरे।
गएर चाहिँ पानी ल्याएर छेउमा गएर ट्याङ्गै समातेर ट्याप्पै भने नेताले भनेको, तपाईँले जस्तो खाएन भन्छ, यो चाहिँ मेरो चाल हो भन्छ। मेरो छेउमा पनि, मेरो छेउमा पनि, मेरो छेउमा पनि यसरी चाल खेलेर आउनेलाई म पनि यस्तै खालको राजनीतिको तन्त्र मन्त्रबाट खतम गरिदिन्छु। जो मेरो छेउमा आएर गर्दैन म मुसा नै हो। राजनीतिको जालमा फसाउनु चाहिँ मलाई पनि आउँछ। म त्यसै बसेको छुइनँ, माथि दिनरात टाउको फुटाएर बसेको छुइनँ। मैले यो चेतावनी दिएको हो। तिमीहरूले पोलिटिकल डिल गर्छु भन्यौ, विमल गुरुङ रोशनले अडिबोट गरेर मेरो छेउछेउमा आउने खोज्यौ, अब मेरो पन्जामा पर्यो तिमीहरू। अब आजदेखि त्यो पन्जाबाट उस्किने मौका लिनु। अब यो दुईजनालाई मात्रै अहिले चाहिँ, अब अरूहरू पनि फेरि छेउछेउमा आयो भने त्यही हो, नमस्ते गऱ्यो, हजुर पूजा गर्दैछु भने छेउछेउमा ल्याएर घाटो ठाउँमा खतम। त्यसले गर्दाखेरि चाहिँ सबैलाई तपाईँहरू आउनुभयो, यसको निम्ति धेरै धेरै धन्यवाद। म विशेष गरेर।